दर्शकवृन्द नमस्कार। आज हामी दशैं पर्वको एक मुख्य पर्व फुलपातीको महत्व, इतिहास एवं सांस्कृतिक अवस्थाबारे चर्चा गर्दैछौँ। फुलपाती दशैं पर्वको सातौं दिनमा मनाइने विशेष दिन हो। नेपाली समाजमा यसको ठूलो धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्व रहेको छ। फुलपाती प्राचीन हिन्दू परम्परासँगै सम्बन्धित छ। पुराणहरूका अनुसार देव असुर युद्धमा देवी दुर्गाले असुर शक्तिलाई पराजित गर्न 7 दिनसम्म निरन्तर युद्ध गरिन्। आठौं दिन अर्थात् महाअष्टमी र नवौं दिन महानवमीको शक्तिको चरम प्रदर्शन भयो। त्यसैले सातौं दिन फुलपाती देवीको स्वागत गर्ने दिनका रूपमा सुरु भएको मानिन्छ। नेपालमा भने खास गरी गोरखाबाट दरबारमा विजया दशमीको फुलपाती ल्याउने परम्परा चलेको पाइन्छ। गोरखा दरबारबाट ल्याइएको फुलपाती काठमाडौँको हनुमान ढोका दरबारसम्म विशेष सैन्य समारोहसहित ल्याउने चलन पनि लामो समयसम्म रह्यो। यसले राज्य सत्ता र धार्मिक संस्कारलाई जोड्ने माध्यमका रूपमा भूमिका खेलेको हो। फुलपातीको दिन देवी दुर्गाको शक्तिको प्रतीक स्वरूप बाँसको टोकरीमा केटा, धान, जौ, बेलपत्र, दुबो, दारू लगायतका 7वटा वस्तु राखिन्छ। यसलाई घर घरमा शुभताको प्रतीक मानेर भित्राइन्छ। यस दिनबाट दशैंको उत्सव अझै गहिरो पारिवारिक र धार्मिक माहौलमा प्रवेश गर्छ। फुलपातीलाई घरमा भित्र्याउँदा घरमा सम्पन्नता, शक्ति र ऐश्वर्य प्राप्त हुने जनविश्वास पनि छ। यो दिनदेखि दशैंको वातावरण अझै रमाइलो र धुमधामपूर्ण बन्छ। नेपालका विभिन्न स्थानमा फुलपाती भित्र्याउने तरिका फरक फरक देखिन्छ। ग्रामीण क्षेत्रमा मानिसहरूले बिहानै खेत वा बारीबाट बेलपत्र, फुल र दुबो ल्याएर घरमा राख्छन्। सहरी क्षेत्रमा भने यसलाई पूजापाठका सामग्री खरिद गरेर सजाइन्छ। दरबार संस्कृतिमा भने यो दिन राजदरबारसँग विशेष जोडिएको छ। अघिल्ला दिनमा गोरखाबाट काठमाडौँसम्म झण्डा र फुलपाती ल्याउने भव्य परम्परा हुन्थ्यो। अहिले पनि सांकेतिक रूपमा जारी छ। फुलपाती दशैंको सातौं दिन पर्दछ। यस दिन देवी दुर्गालाई घरमा आमन्त्रण गरिन्छ। बाँसको टोकरीमा धान, जौ, बेलपत्र, दुबो, दारू र फुल जस्ता 7वटा वस्तु राखी घरमा भित्र्याइने चलन पनि रहिआएको छ। यी सबै वस्तु देवीका रूपमा मानिन्छन्। धार्मिक विश्वास अनुसार देव असुर युद्धमा नवदुर्गाले असुर शक्तिलाई हराउन 7 दिन युद्ध गरिन्। त्यसको प्रतीक स्वरूप सातौं दिनदेखि विजयातर्फ देवीको शक्ति प्रकट हुने जनविश्वास छ। आजको अवस्थामा फुलपाती सांस्कृतिक उत्सव मात्र नभई परिवारलाई एकतामा बाँध्ने अवसरका रूपमा पनि बनेको छ। काम, अध्ययन वा रोजगारीका कारण प्रदेशमा रहेका युवा मानिसहरू यसै दिनदेखि बिस्तारै आफ्ना घर फर्किन थाल्छन्। परिवार, समाज र धर्मलाई एकैसाथ जोड्ने यो दिनले दशैंलाई अझ रङ्गीन र उत्साहित बनाएको छ। यसरी हेर्दा फुलपाती केवल धार्मिक अनुष्ठान मात्र होइन, यो नेपाली इतिहास, संस्कृति र पारिवारिक एकताको प्रतीक पनि हो। हवस् त, आजको यस श्रृङ्खलामा हामीले दशैं पर्वको एक मुख्य दिन फुलपातीको महत्व, इतिहास र सांस्कृतिक अवस्थाबारे चर्चा गर्यौं। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। नमस्कार।